नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म जावलाखेलमा रहेको जावलाखेल फुटबल ग्राउन्डको यो प्राङ्गणमा रहेको छु र जहाँ आज अर्थात् फागुन 2 गते शुक्रबार नहिटी लगनखेलमा रहेको माइलस्टोन स्कुलले आफ्नो एनुअल स्पोर्ट्स मिटको समापन कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ माइलस्टोन स्कुलका फाउण्डर डाइरेक्टर कृष्ण प्रसाद चौलागाई सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद सर, हाम्रो कार्यक्रममा कभरेजको लागि तपाईँहरू पनि आइदिनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु।
समापन कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ यति बेला?
कार्यक्रम हामीले सोचे अनुरूप अत्याधिक अभिभावकहरूको सहभागितामा समापन गरियो। लगभग कार्यक्रमको हामी उत्तरार्धतिर आइपुगेका छौँ र हामीले आयोजना गरेको कार्यक्रमको यो आज चौथो तथा अन्तिम दिन हामीले कार्यक्रमलाई भव्य रूपमा तथा सभ्य रूपमा समापन गरेका छौँ।
कार्यक्रममा को कसको उपस्थिति रहेको छ सर?
कार्यक्रममा हाम्रो वडाको अध्यक्षज्यूको अध्यक्षता रहेको थियो, सँगसँगै केही खेलाडीहरू पनि हामीले निम्ताएका थियौँ र खेलाडीहरूलाई सम्मान पनि गऱ्यौँ हामीले।
दोर्तान प्रतियोगिताको लागि एकदम तयार छन् हाम्रा अभिभावकज्यूहरू र शिक्षक साथीहरू।
र सोही क्रममा अरू व्यक्तिहरू जो शिक्षा क्षेत्रबाट सम्बन्धित हुनुहुन्छ, हामीले विशेष व्यक्तिहरूलाई आमन्त्रण गरेर कार्यक्रमको समापन गऱ्यौँ।
कति विद्यार्थीलाई आज पुरस्कृत गरिरहनु भएको छ सर?
विद्यार्थी लगभग 300 भन्दा माथिको हाराहारीमा हामीले मेडल तथा हामीले सिल्डहरू सँगसँगै हामीले कपहरू पुरस्कार वितरण गऱ्यौँ आज।
एनुअल स्पोर्ट्स मिटमा कति खेललाई समावेश गर्नुभयो यस वर्षको?
यसमा हामीले मेजर र माइनर गेम भनेर धेरैभन्दा धेरै गेमहरू समावेश गऱ्यौँ। साना भाइबहिनीहरू, प्री क्लासका भाइबहिनीहरूले उनीहरूकै लेभलका game, spoon race, balloon bursting, tail pulling, caterpillar race, three legged race जस्ता केही गेमहरू खेले। हामीले केही नयाँ खालका इनोभेटिभ गेमहरू पनि इन्ट्रोड्युस गऱ्यौँ र सँगसँगै मेजर गेमको रूपमा हाउस वाइज हामीले basketball, football, futsal, badminton, table tennis, kho kho, tug of war, chess, carrom लगायत विविध खेलहरू हामीले समावेश गऱ्यौँ।
अब केहीको लागि क्युरियोसिटीको विषयवस्तु रहन सक्ला, जावलाखेल फुटबल ग्राउन्ड आज समापनको लागि किन यो भेन्यू तय गर्नुभयो भन्ने खालका कुराहरू रहन सक्लान्, के भन्नुहुन्छ?
यो जावलाखेलको जुन फुटबल ग्राउन्ड छ, हाम्रो कार्यक्रमको समापन गर्नको लागि यसले राम्रो स्पेस प्रोभाइड गर्न सक्ने भएको कारणले गर्दाखेरि र हाम्रो धेरैभन्दा धेरै अभिभावक, शुभचिन्तक, हाम्रा छरछिमेकी, विविध महानुभावहरू जसलाई हामीले गेस्टको रूपमा आमन्त्रण गरेका छौँ, सबै अट्ने हिसाबमा भव्य तरिकाले गरौँ भन्ने हिसाबमा हामीले यो खेल मैदानलाई चुन्यौँ।
विद्यालय तहमा यी यस्ता कार्यक्रम किन आवश्यक छ सर?
मैले सधैँ भन्ने गरेको छु, हरेक कुरा करिकुलमको आधारबाट अगाडि बढ्नुपर्छ र माइलस्टोनले तर्जुमा गरेका नीति नियमहरू, यसले तर्जुमा गरेका चाहिँ अवधारणाहरूमध्ये खेललाई पनि पाठ्यक्रममा समावेश गरेर अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेको छ।
Okay, I cannot see the ground properly as the students are hiding me.
आजको हाम्रो स्लोगान नै थियो कि खेलकुद स्वास्थ्यको लागि, खेलाडी राष्ट्रको लागि, र त्यही अनुसार नै एउटा खेलाडी तयार गर्नको लागि विद्यालय स्तरबाट नै जग हाल्नुपर्छ र भोलि राष्ट्रको शान त्यो खेलाडी बन्न सक्छ।
खेलकुदका गतिविधिहरूलाई माइलस्टोनले कुन स्थानमा राख्छ सर?
खेल ज्ञान हो, खेल ध्यान हो, खेल ज्यान पनि हो, खेल प्राण पनि हो र जबसम्म हामी खेल्छौँ तबसम्म हामी नौजवान रहन्छौँ। र भनाइ छ, जब जुन दिनबाट तपाईँ कुद्न छोड्नुभयो तपाईँ बुढो हुनुभयो र खेलले शरीरलाई स्वस्थ बनाउनलाई, दिमागलाई चुस्त दुरुस्त राख्नको लागि सँगसँगै विशाल तरिकाले हामीले ब्रोड वेमा सोच्ने हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राष्ट्रको पहिचान गराउने पनि र माध्यम बन्न सक्छ खेल। त्यसैले खेल साह्रै महत्त्वपूर्ण छ, खेलले निकै महत्त्वपूर्ण स्थान राख्दछ।
एनुअल स्पोर्ट्स मिटमा विद्यार्थीको सहभागिता कस्तो रह्यो सर यस वर्षको एनुअल स्पोर्ट्स मिटमा?
हामीले सोचे भन्दा पनि राम्रो सहभागिता देखाउनु भयो भाइबहिनीहरूले, यति राम्रोसँग खेल प्रदर्शन गर्नुभयो कि त्यसलाई भोलि गएर राष्ट्रलाई केही खेलाडीहरू चाहिँ हाम्रो माइलस्टोनबाट उत्पादन हुन्छ भन्ने कुरामा हामीले अपेक्षा राखेका छौँ, विश्वास राखेका छौँ।
आजको दिनलाई कसरी लिनुहुन्छ?
दिन बिहानदेखि नै हामी खेलमय भयौँ। आजको दिन पूर्ण रूपमा खेलमय भयो र सम्पूर्ण खेलहरूको केही केही अंशहरू आज हामीले अन्त्यमा टुङ्गाएका छौँ। फुटबलको फाइनल हामीले गऱ्यौँ। हामीले केही रेसहरू 100 मिटर 200 मिटर रिले रेसको फाइनल हामीले गऱ्यौँ। हामीले ड्रिलबाट कार्यक्रमको सुरुवात गरेका थियौँ र अन्तिममा पुरस्कार वितरणमा आएर कार्यक्रम समापन गऱ्यौँ।
विशेषतः प्रतियोगितात्मक विभिन्न गतिविधिहरू अथवा खेलकुदका गतिविधिहरूलाई आयोजना गरिरहँदाखेरि एउटा विद्यालयलाई सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के देख्नुहुन्छ सर यहाँ?
अवसर र चुनौती एकैसाथ रहन्छ। जहाँ चुनौती हुन्छ त्यहाँ नै अवसर हुन्छ र विद्यालय स्तरबाट नै खेलको जग हालिनुपर्छ। त्यसले गर्दाखेरि नै भोलि गएर ठुला खेलाडी, अन्तर्राष्ट्रिय मान्यता प्राप्त खेलाडीहरू, अहिले हामीले विश्वमा कुरा गर्छौँ रोनाल्डो, मेसी आदि लगायत हामीले उसेन बोल्ट जस्ता खेलाडीहरूको नाम लिन्छौँ। ती खेलाडीले उमेर पार गरेर खेल सिकेका भए त्यो स्थानमा पुग्दैनथे। उनीहरूको सुरुवाती समयदेखि नै त्यो खेलमा उनीहरूको राम्रो जग बस्यो र संसारले उत्कृष्ट खेलाडी पाए। त्यसको सुरुवात गर्नको लागि विद्यालय स्तरबाट नै यस्ता कुराहरूको आयोजना हुनुपर्छ र सरकारले पनि एउटा योजना बनाएर खेलकुदलाई पाठ्यक्रममा निकै नै मजबुत तरिकाले अगाडि लानुपर्छ भन्ने मैले सरकारलाई पनि अनुरोध गर्न चाहन्छु।
अब के योजना के रहन्छ विद्यालयको सर?
विद्यालयका योजनाहरू निकै हामी रिभाइभल तरिकाले हामी अगाडि बढ्न खोजिरहेका छौँ।
दौड तान प्रतियोगिता टिचर्स भर्सेस पेरेन्ट्स भएको छ।
एउटा नयाँ म्यानेजमेन्टको हामीले जुन मौका पाएका छौँ, यो म्यानेजमेन्टलाई हामीले यसरी चाहिँ अगाडि बढाउँछौँ कि यसले गर्दाखेरि भाइ बहिनीहरूले सम्पूर्ण कुरामा अवसर पाउनेछन्।
यहाँ सुरु हुन्छ अब। दुइटै साइड उत्तिकै जोड लगाइरहेको देखिन्छ। यता पेरेन्ट्सहरू अलिकति बढी नै
खेलकुद, संस्कृति, कला, विषयगत ज्ञान, सिपमूलक ज्ञान सबै कुराहरू लिएर एउटा परिपक्व समाजमा भिज्न सक्ने, राष्ट्रलाई प्रतिनिधित्व गर्ने पात्र हामी निर्माण गर्छौँ भन्ने हामी लक्ष्य राखेका छौँ।
आक्रामक देखिएको छ यहाँ। विद्यार्थी साथीहरूले ग्राउन्ड अलिकति क्लियर गरिदिनु भए यता अडियन्सलाई पनि सजिलो हुन्थ्यो। विद्यार्थी साथीहरू ग्राउन्डलाई अलिकति क्लियर गरिदिनु भए यता अडियन्सलाई पनि राम्रोसँग देखिने थियो।
सँगै मैले जोडेँ, अब नयाँ शैक्षिक सत्रको तयारीमा यहाँहरू जुटिसक्नु भएको छ। सरस्वती पूजाको अवसरदेखि नयाँ भर्ना सुरु भएको छ सर विद्यालयमा।
दुइटै साइड उत्तिकै जोड लगाइरहेको देखिन्छ।
एउटा विद्यार्थी अभिभावक माइलस्टोन रोज्न चाह्यो भने उसले त्यहाँ त्यसभित्र के के कुरा पाउँछ सर?
एकछिनको लागि रोकिएको छ।
माइलस्टोन एउटा प्याकेज हो।
Students, hello
हामी एउटा दुईवटा कुरा मात्रै फोकस गर्दैनौँ। सर्वाङ्गीण विकासको जुन हामीले अवधारणा अनुसार विद्यालय अगाडि बढाइरहेका छौँ, विद्यालयका शैक्षिक गतिविधि अगाडि बढाइरहेका छौँ, ती गतिविधिमा हरेक कुरा समावेश हुन्छ।
Bibisha, a little clear of the ground so that parents also can see.
खेलकुद, नैतिकता, विषयवस्तुका ज्ञान, सिपमूलक तालिमहरू र सबैभन्दा ठुलो कुरो चारित्रिक कुरामा हामीले बढी फोकस गर्छौँ र एउटा चरित्रवान व्यक्ति नै समाजलाई दिने हाम्रो योजना हो।
कुराकानी
त्यसैले गर्दा नै माइलस्टोन एउटा प्रथम रोजाइ अभिभावकको बन्नुपर्छ भन्ने हाम्रो धारणा पनि हो।
Ashwin, Prashant Pakhrin,
कार्यक्रममा पनि केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, के भन्नुहुन्छ यहाँ?
see from the next side so that the audience also can have a view of this competition.
सम्पूर्ण अभिभावकहरू, हामीले बोलाउनु भएका व्यक्तिहरू, व्यक्तित्वहरू, गण्यमान्य व्यक्तिहरू, हाम्रा छरछिमेकीहरू, हामीलाई माया गर्ने व्यक्तिहरू, तपाईँहरू जस्तो मिडिया जसले हामीलाई यतिको सपोर्ट गरिरहनु भएको छ, साथ समर्थन दिइरहनु भएको छ, तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन्छौँ। र कार्यक्रम माइलस्टोनले धेरै कार्यक्रमहरू अगाडि आफ्नो पाइपलाइनमा राखेको छ र ती कार्यक्रम हामीले एकदमै योजनाबद्ध ढङ्गले अगाडि बढाइरहेका छौँ।
पुनः एकचोटि प्रयास गर्दैछन् हाम्रा शिक्षक साथीहरू र अभिभावकज्यूहरू।
आगामी दिनमा अन्य कुनै कार्यक्रमहरूमा हामी यसरी फेरि साक्षात्कार गर्छौँ र माइलस्टोन साँच्चीकै माइलस्टोन बनाउँछौँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हजुरलाई पनि धेरै धन्यवाद, हाम्रो निम्ता सहर्ष स्वीकारेर हामीलाई यो साथ दिनुभयो। हजुरहरूको साथ सहयोगको हामी सधैँ अपेक्षा गर्छौँ। धन्यवाद सर।
हस्, thank you sir. KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ नैटी लगनखेलमा रहेको माइलस्टोन स्कुलका फाउन्डर डाइरेक्टर कृष्ण प्रसाद चौलागाई सरसँग। आज हामीले विशेष गरी जावलाखेल ग्राउन्डमा भएको एनुअल स्पोर्ट्स मिट्सको समापन कार्यक्रम केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो।
फेरि एकचोटि दौड तान्ने प्रतियोगिता सुरु भएको छ। यसैसँगै अभिभावकज्यूहरूले
र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु।
हार्नु भएको छ यो म्याच।
बिदा दिनुहोस्।
एकदम रोमाञ्चक